खास मैले चाहिँ यो अहिले सुझाव दिन चाहिँ म गइरहेको छु सानो मेरो चाहिँ यो बालविवाहमा चाहिँ मैले बालविवाह मात्र देखाएको छैन। यो बालविवाह चाहिँ अत्यन्त संवेदनशील सामाजिक अपराध हो र योसँग चाहिँ जोडिएर जारी, बहुविवाह है, त्यसपछि आएर सुसाइड, डिप्रेसन, एसिड छर्नेदेखि लिएर होइन थुप्रै सामाजिक अपराधहरू जोडिएर आएका छन्। र यति मात्र होइन कि हामी आफैले छातीमा हात राखेर सोचौँ, हामी एउटा मानवाधिकार कर्मी, विकासकर्मी भएर पनि हामी बहुविवाह गरेर हिँडेका छौँ र यो चाहिँ बालविवाहसँग एकदमै जोडिएको छ। त्यसकारण चाहिँ यो बालविवाह भनेको एउटा सामाजिक अपराध हो र यो अत्यन्त संवेदनशील र यसले चाहिँ धेरै नै सामाजिक अपराधहरू चाहिँ निम्ताएको छ यो सँगसँगै जोडिएर। र वास्तवमा भन्ने हो भने अहिले समस्याका कुरा गरौँ भने दिनभरि लाग्छ। म पनि होइन 3-4 वर्ष मुगुको कन्दरामा, जुम्लाको कन्दरामा द्वन्द्वकालमा बसेर कम्युनिटीमा काम गरेको र मेरै आँखाले मैले बालविवाह भएको देखेको छु र म एउटा कानुन व्यवसायी पनि हो। र वास्तवमा भन्ने हो भने यो सामाजिक अपराधको उपचार भनेकै कानुनी उपचार हो। र मैले यहाँ देखेको चाहिँ के भने अदालतसँगको कोअर्डिनेसन एकदमै आवश्यक छ र हामी सबैजनाले प्लिज है नेपाल अधिराज्यको संविधान पढौँ। 300वटा कानुन बनेको छ, बालबालिका सम्बन्धी ऐन नियम छन्, नीति छन्, सम्पूर्ण कुराहरू छन्, त्यो हामीले चाहिँ पढौँ प्लिज। र एकदमै सजिलो ढङ्गले पनि ल्याकले, बार एसोसिएसनले, बार काउन्सिलले पब्लिस गरेको छ। त्यति मात्रै होइन, नेपाल अधिराज्यको संविधानले के पनि भनेको छ भने कानुन व्यवसायहरूलाई व्यवसाय मात्र होइन, कानुन व्यवसाय भनेको सामाजिक अपराधबाट होइन एउटा अभियान थाल्ने एउटा फ्री लिगल एड सर्भिस चाहिँ हामीले दिनुपर्छ भन्ने कुरा चाहिँ आर्टिकल 20 को 1 मा लेखेको छ नेपाल अधिराज्यको संविधान। प्लिज त्यो हेरौँ। न्यायपालिका भनेको खालि मुद्दा मामिला गर्ने ठाउँ होइन, न्यायपालिका भनेको सबैलाई समुदायलाई चाहिँ एउटा जागरण गर्ने ठाउँ पनि हो। त्यसकारण हामी जाउँ, नेपाल बार एसोसिएसनमा जाउँ प्लिज, उच्च अदालतमा जाउँ, पुनरावेदन अदालतमा जाउँ, जिल्ला अदालतमा जाउँ, उहाँहरूसँग कोअर्डिनेसन गरौँ। वैतनिक वकिलहरू छन् होइन, नियम छ, सबै छ, कानुन छ, तर त्यो जड भनेकै हामीले यसको समाधानको जड भनेकै कानुनी उपचार हो। र अहिले त कस्तो भइदियो भने यो 21st सेन्चुरीमा पनि होइन हामी एउटा सचेत नागरिकले पनि गर्न नहुने काम हामीबाट भएको छ। हामीले साँच्चै आफूले आफूलाई सुधार्नुपर्छ। अघि भर्खर हाम्रो प्यानलिस्टमा अध्यक्षजीले भन्नुभयो, हाम्रो जस्तो सहमेयरज्यूले हाम्रो मिडियाबाट धेरै कुराहरू आएको छ होइन। समस्याको कुरा गरौँ भने दिन जान्छ, तर समाधानको कुरा मात्र अब मेरो चाहिँ एउटा दुईवटा मात्र अनुरोध र सुझाव के छ भने हाम्रा प्रत्येक कार्यक्रमहरूमा प्लिज न्यायपालिकालाई नछोडौँ। थुप्रै कानुनी कार्यकर्ताहरू चाहिँ एकदम आवश्यक छ। र हाम्रो कानुनमा चाहिँ के पनि छ भने अहिले प्रोबोनो सर्भिस भनेको छ, त्यो प्रोबोनो सर्भिसभित्र इन्टरनेसनल अर्गनाइजेसनहरू पनि they are very interested, उनीहरूले हामीलाई पैसा पनि दिन्छ र हामीले गरेका प्रत्येक सचेतकमूलक कार्यक्रमहरूमा हामीले चाहिँ होइन त्यो उसलाई चाहिँ यो अदालतलाई पनि सँगै लिएर जान सक्यौँ भने अत्यन्त राम्रो। र मलाई आज खड्केको चाहिँ अलिकति अदालतबाट पनि यहाँ रिप्रेजेन्ट हुन सक्नु पर्थ्यो होइन, त्यसको लागि चाहिँ मेरो अब पछिको भनौँ न सल्लाह सुझाव पछि चाहिँ हामीले चाहिँ त्यसो पनि गर्न सक्छौँ। अनि एउटा चाहिँ मलाई जहिले पनि किनभने विकासी कार्यकर्ता भएको नाताले चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो वरिष्ठ पत्रकारजी हुनुहुन्थ्यो नि भैरव रिसाल, उहाँले के भन्नुभएको थियो भने 2028 सालमा जुम्ला जाँदा ए तिमीहरूलाई विकास के चाहिन्छ भनेर सोद्धाखेरि एकदम हामीलाई मुसाको औषधि चाहिन्छ, किनभने मुसाले धान खाएर एकदमै आजित पारे। अब चेतना, अबको विकास भनेको चेतनामा आउनु पर्यो र यो चाहिँ यति डिप रुटेड छ होइन, यो चाहिँ सोसल प्रोसेस ओरिएन्टेड भएर जाने कुरा हो। त्यसकारण चाहिँ हामीले वडा वडामा बाल विकास समितिदेखि लिएर ग्रासरुट लेभलबाट चाहिँ गर्दै जानुपर्छ भन्ने मेरो सुझाव। ल, धन्यवाद।
धन्यवाद। पाइने होइन ज्योति बारी कहाँबाट पाउँछौ, सभ्य नारी कहाँबाट ल्याउँछौ? छोरी हुँदा गर्भबाटै फाल्नेहरूलाई मेरो एउटा प्रश्न भयो। छोरी हुँदा गर्भबाट फाल्नेहरूलाई मेरो एउटा प्रश्न भयो, भन तिमीले बुहारी अब कहाँबाट ल्याउँछौ, भन तिमीले बुहारी अब कहाँबाट ल्याउँछौ। नमस्कार, मेरो नाम रोशनी साई, घर बुरास गाउँपालिका 3 पाटिकाला दौले। म कक्षा 10 मा अध्ययन गर्छु। मेरो प्रश्न पत्रकार वीरेन्द्रनगर नगरपालिकाको उपप्रमुख सोसेक नेपालको अध्यक्षलाई भयो।
बालविवाह छाउपडी जस्ता विकृति रोक्दा स्थानीय सरकारका व्यक्तिहरूले हामीलाई के भन्नुहुन्छ भने बालविवाह र छाउपडी रोक्न हामी गाउँ गाउँमा गयौँ भने हाम्रा नातेदारहरू टाढिन्छन्, उनीहरूलाई कारवाही गऱ्यौँ भने हाम्रो भोटहरू घट्छ र आगामी दिनहरूमा हामी चुनाव जित्न सक्दैनौँ भनेर हामीलाई भन्ने गर्नुभएको छ। र बालविवाह र छाउपडी रोक्नका लागि उहाँहरू लागि पर्नु भएको छैन। यस्ता स्थानीय तहलाई न्यायगमन गर्न प्रदेश सरकारको रणनीति के छ? प्रश्न।